यहाँभित्र अब बिजुली एकदम लोड पुगेन भनेर आएको। अनि यसो हेर्दाखेरि त्यही अहिले यसो हेर्दै खनेको ठाउँहरू हेर्दै सार्नुपर्ने ठाउँ हेर्दै आएको है साथीहरू।
त्यहाँ एकजना यस्तो कर्मचारी हुनुहुन्छ जसले हाकिमकै सरुवा गरिदिनु भयो र विगत 6 महिनादेखि नगर प्रमुख हर्क साम्पाङ हुँदाखेरिदेखि नै उहाँ हाजिर गर्ने तर कार्यालयमा कहिले पनि उपस्थित नहुने एकजना कर्मचारी हुनुहुँदो रहेछ।
त्यसले गर्दाखेरि नगर कार्यपालिकाले कस्तो खालको ट्रिटमेन्ट गर्छ, कस्तो खालको धारणा राख्छ, त्यही धारणा नै नगरपालिकाको छ, त्यही नै मेरो हुन्छ।
त्यो माथिको यो हामीले अब नचाहँदा नचाहँदै पनि यहाँ यस्तो सोचेकै थिएनौँ। यहाँ माथि सानो एउटा रिटेनिङ वाल र त्यहाँनिर चाहिँ ठुलो एउटा पानीको पाइपलाइन कुदेको छ कि मेयर साहब।
नमस्कार है।
ल दर्शक महानुभावहरू, कार्यवाहक नगर प्रमुख इन्द्र विक्रम बेगाज्यू अहिले श्रम सस्कृती पार्क क्षेत्रको अनुगमन स्थलगत रूपमा आउनु हुँदैछ।
रसिकजी खै अनि छैन त अनि।
यहाँ संरक्षण समिति, त्यसै गरी हाम्रो भूपू गोर्खा सैनिक मामाहरू पनि हुनुहुन्छ।
त्यसै गरी भूपू सैनिक हाम्रो मामाहरू पनि हुनुहुन्छ पछाडि हाम्रो पूर्ण लिम्बू
अरू केही छैन, फेरि यहाँ साथीहरू आउनुभयो कि यहाँ आउन
हजुर।
र पूर्ण
खोजेको चाहिँ यहाँनिर एउटा ट्रान्समिटर राख्ने कुरा भइरहेछ। अनि ट्रान्समिटर राख्नको निम्ति प्राधिकरणसँग सल्लाह भयो। यहाँ महेशजी आउनुभएको छ, त्यहाँको प्रतिनिधि उहाँ दुईजना। अनि यहाँभित्र अब बिजुली एकदम लोड पुगेन भनेर आएको। अनि यसो हेर्दाखेरि त्यही अहिले यसो हेर्दै खनेको ठाउँहरू हेर्दै सार्नुपर्ने ठाउँ हेर्दै आएको है साथीहरू।
मेयर साहब, एउटा कुरा चाहिँ अब यहाँनिर विद्युतको मात्र होइन, यहाँ आउने जतिजना पर्यटकहरूले चाहिँ नेटवर्कको पनि समस्या एकदमै गर्नुहुन्छ।
अरू केही छैन। नेटवर्क भनेको मोबाइल
मोबाइलमा नेटवर्कै आउँदैन, एनसेलको एनटिसीको राम्रोसँग नेटवर्कै टिप्दैन।
त्यसमा अब त्यस मामिलामा वैकल्पिक व्यवस्था के गर्न सकिन्छ सल्लाह गर्छौँ।
हजुर।
अब यो किनभने एनटिसीको मालिक हामी होइनौँ, अहिले सङ्घीय सरकार नै छन्। अब एनसेलको पनि हामी नभएकोले गर्दाखेरि सम्बन्धित ठाउँमा हामी समन्वय गर्छौँ, समन्वय गरेर हामी गर्छौँ।
यो पर्यटकीय गन्तव्य बनिरहँदा यहाँनिर अहिले अब म्युजिक भिडियो सुटिङ के के को चाहिँ अब एक घन्टाको 2000, दिनभरिको 5000, अलिकति यो ज्यादा भएन
त्यो समन्वय गर्नुपर्ने दायित्व हाम्रो हो। फेरि
5000 त्यत्रो हो र?
र?
अब
दिनभरिको 5000 छ।
दिनभरिको 5000 भनेर तोकिएर यहाँनिर सूचना आएको छ।
हामी सूचना चाहिँ म हेर्छु होइन, अब हामी सल्लाह गर्छौँ। अहिले यो सुरु सुरु भएकोले गर्दाखेरि विभिन्न कुराहरू आउन सक्छन्।
एउटा कुरा सोध्न चाहे, आज हामी नगरपालिकामा रिपोर्टिङ गर्ने क्रममा थियौँ, त्यहाँ एकजना यस्तो कर्मचारी हुनुहुन्छ जसले हाकिमकै सरुवा गरिदिनु भयो र विगत 6 महिनादेखि नगर प्रमुख हर्क साम्पाङ हुँदाखेरिदेखि नै उहाँ हाजिर गर्ने तर कार्यालयमा कहिले पनि उपस्थित नहुने एकजना कर्मचारी हुनुहुँदो रहेछ, प्रज्ञा देवी निरौला। अब प्रमुखको रूपमा तपाईँ आउनु भएको छ, अब के गर्नुहुन्छ? त्यो कर्मचारीलाई के गर्नुहुन्छ?
धरान उपमहानगरपालिकालाई विधिको शासन हुने स्थानीय तह हो, स्थानीय सरकार हो भन्ने कुराको प्रत्याभूति हामीले दिलाउनेछौँ, मैले दिलाउनेछु। त्यसका निम्ति हामी मातहत रहेका सबै तह निकाय क्षेत्रलाई त्यही ढङ्गले क्रियाशील वा परिचालन हामी गर्छौँ। त्योभन्दा दायाँ बायाँ भयो भने त कानुन र नियमले जे भन्छ त्यही हुन्छ, कार्यपालिकाले जे भन्छ त्यही हुन्छ।
आज उहाँले हाजिर गर्नु भएको छ,
मेरो व्यक्तिगत निर्णय केही पनि हुनेवाला छैन। त्यहाँ सामूहिक र नीतिगत निर्णयहरू हुनेछन्। म तपाईँलाई पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यो कुरा चाहिँ अब हामी अब आज कार्यपालिकामा आउनु थाहा पाइहाल्नुहुन्छ यो कुरा पनि।
आज उहाँको हाजिरी देखियो होइन, उहाँले हाजिरी गर्नुभएको छ 9 बजेर।
आज कार्यपालिकाको बैठक तपाईँले लाइभ देखाउन पाउनुहुन्छ, त्यहाँ देख्नुहुनेछ सबै कुराहरू। किनभने नगरपालिकाले अनुभूति गरेको कुरा हुनु पर्यो, त्यो मेरो व्यक्तिगत कुरा होइन नि त यहाँ।
हजुर,
जस्तै म नगर अहिलेको कार्यवाहक प्रमुख चाहिँ मेरो व्यक्तिगत चाह होइन नि त, म व्यक्तिगत जिम्माको होइन, म यो धरान आम नागरिकको चाहिँ भावना चाहना हो नि त। त्यसले गर्दाखेरि म त्यो व्यक्त गर्नुपर्छ मैले। त्यसले गर्दाखेरि नगर कार्यपालिकाले कस्तो खालको ट्रिटमेन्ट गर्छ, कस्तो खालको धारणा राख्छ, त्यही धारणा नै नगरपालिकाको छ, त्यही नै मेरो हुन्छ।
त्यो एजेन्डा मतलब घटनाको एजेन्डा पनि आज कार्यपालिकामा प्रवेश हुने।
छलफल त हुने भइगयो नि।
ओके,
एजेन्डाले प्रवेश पाउँछ।
एजेन्डाले त अब अघि भने नि त्यो घराइसी कुरो थियो, तपाईँले घराइसी कुरो सबै देखाउन पाउने व्यवस्थै छ अहिले नगरपालिकामा, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ अहिले।
हजुर।
मेरो यो मुखबाट किन तितो बोल्ने?
होइन त्यो सर अर्को एउटा कुरो नि, अस्ति
हस्, धन्यवाद। नमस्कार हजुर। हजुर हजुर, के छ हजुर? तपाईँलाई स्वागत छ। हामी त यो होइन, ठिक छ हजुर। हजुर, हामी यसो यहाँ एकैछिन यहाँ घुमघाम भन्दा मेरो बिजुलीको त्यो ट्रान्समिटरको कुरा आइरहेको थियो, अनि यसो हेर्न। ल, thank you, स्वागत छ है त। ल ल ल,
उपमेयरज्यू यहाँनिर
कार्यवाहक मेयरज्यू अब
कार्यवाहक मेयर है, कार्यवाहक मेयर, उपमेयर होइन।
सरी ल मेयरज्यू गफ गर्दै पनि हुन्छ कि, तर होइन एकछिन चाहिँ एक मिनट मात्रै, एक मिनट कता कता गर्नु, यता
होइन, गफ गर्दै हिँड्दै के हो यो?
होइन, ठिक छ, ठिक छ।
गर्नु, ए ठिकै छ, यता गर्ने भने यतै गरिदिउँ ल। यस्तो के एउटा प्रश्न छ कि साँच्चै सबैले होइन सबैले नबुझेको कुरा के साँच्चै कस्तो भन्दाखेरि त्यहाँ माथि अस्ति गोर्खा चौतारीमा नम्बरी हटमा एउटा संरक्षण समिति बनेको छ, सायद त्यो तपाईँलाई जानकारी नहुन पनि सक्ला, हुन पनि सक्ला होइन,
अब एउटै मात्र प्रश्न गरौँ न।
अस्ति उहाँहरू गएर भेट्न जानुभएको थियो।
अनौपचारिक रूपमा तपाईँलाई थाहा पनि होला। तर त्यो कार्य समिति जुन बनेको छ नि, त्यो कार्य समितिको संरक्षण समिति, कार्य समिति संरक्षण समितिको काम कर्तव्य औचित्य के छ, कसो छ होइन, त्यो नबुझिरहेको अवस्था छ। यति बेला तपाईँ हुनुहुन्छ, त्यहाँ के छ भन्ने कुरा हामीले बुझ्न चाहेको, आम पब्लिकले बुझ्न चाहेको।
यस्तो छ, यो जति पनि संरचना बनेको छ आम नागरिकको लगानी, देश विदेशमा रहेका धरानलाई माया गर्ने धरानवासी र धरान बाहिरका नागरिकको लगानी भएर बनेको संरचना हो। यो संरचनाको संरक्षण गर्ने दायित्व जसले लगानी गरे ती सबैको हो। त्यो भूमिकालाई नगरपालिकाले जोड्छ। हस्, धन्यवाद।
उहाँहरूलाई त्यो समितिले आधिकारिकता पाइसक्यो कि?
पायो।
मैले भने सबै यहाँनिर जति पनि लगानी गर्ने, योगदान गर्ने सम्पूर्ण धरानभित्र बाहिरका नागरिकको भावनालाई सम्मान गर्छ, जोड्छ, यति भने मैले अहिले।
हजुर। ओके।
यसरी हाम्रो कार्यवाहक नगर
ल, कार्यवाहक नगर प्रमुखको रूपमा हुनुहुन्छ अहिले महेन्द्र विक्रम बेगा।
तपाईँहरूले बनाएको पार्कमा जाउँ अनि
उहाँहरू अहिले पार्कतर्फ अगाडि, श्रम सस्कृती पार्कतर्फ अगाडि बढ्दै हुनुहुन्छ। ल यता
सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार। धरानमा नमस्कार है, नमस्कार, एकदम स्वागत छ। घुम्नुभयो पार्क, ल एकदम है त। नमस्कार सबैजनालाई है। हजुर
कार्यवाहक चाहिँ यो पर्यटकहरूको ताती देख्दा होइन धरानको लागि।
होइन ठिक छ धरानको।
हजुर।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। राम्रो निकाल्नु है फोटो। नमस्कार हजुर। लडिन्छ है नानीहरू चाहिँ,
ओहो नानी के भन्दै हुन्थ्यो फेरि रोकिनु भयो यो।
होइन केही छैन, राम्रो छ। नमस्कार सबैजनालाई हजुर। हस्, यसरी यहाँ पैसा त एक डल्लै भएछ त अनि। आमामामा कति धेरै हौ, धेरै छ पैसा।
होइन, थप हुन्छ कि यहाँनिर
नमस्कार,
मोटर देखाउनु
तपाईँहरूको एकछिनमा छिरौँ ल।
हजुर हजुर
ठिकै छ।
चाहिन्छ अहिले अलिक बडा मुस्किलले हामीले चाहिँ पानीको चाहिँ अलिक समस्या भएर जस्तै एउटा मोटर एकदम आवश्यक परेर एउटा मोटर चाहिँ हामीले पहिलाकै बजेटबाट एउटा किनेर त्यहाँ दुःख सुख चलाउँदैछ।
नमस्ते नमस्ते। फेरि हामी एकछिन आउँछु म, एकैछिन मात्रै
गोर्खा चौतारी आइपुग्यो हामी।
है, हिँडिहाल्ने। तेह्र एक दुई बज्न आँटेको हो, म त उसो फर्किनु भयो सर।
भरे कार्यपालिका देखिहाल्छ।
ए सर, यो बत्तीकै लोडले गर्दा होइन सर, यो हाम्रो पूर्ण सर।
हजुर
लोड नपुगेको मामा यो।
अलिकति लोडको समस्या भएर ट्रान्सफर्मर त्यहाँसम्म ल्याउनलाई त्यस आज अन्तिम भयो, जस ओके भयो, सजिलो भयो अब।
हजुर। ए हजुर। ए ए
हजुर
एउटा छलफलमा छु ल। हजुर हो, पाउनुहुन्न तिमी, सबै थाहा पाउनुहुन्छ है त।
ए यो
यो यसैले भरि लोड तानेको यसैले त होला होइन?
हो यहाँ निकै धेरै छ माथि, त्यो अन्तिमदेखि यहाँसम्म, यहाँभित्र अनि यो माथि पनि लगाएका छौँ।
हजुर, यो चाहिँ बेलुका चाहिँ अब
यो वरिपरि गर्दाखेरि यहाँभित्र यो हटभित्र पनि राखेका छौँ, गर्दाखेरि यसले निकै तान्दो रहेछ।
ए ल हुन्छ। अब खै हाम्रो महेशजीहरू जानुभयो?
अनि योभन्दा फाल्टो मेरो सब यहाँ आउनु हुँदाखेरि घरिघरि ग्राउन्डमा आइराख्नु सक्नु भ्याउनु मेरो सब यो माथिको यो हामीले अब नचाहँदा नचाहँदै पनि यहाँ यस्तो सोचेकै थिएनौँ। यहाँ माथि सानो एउटा रिटेनिङ वाल र त्यहाँनिर चाहिँ ठुलो एउटा पानीको पाइपलाइन कुदेको छ कि मेरो सब, त्यो पहिला एउटा ढुङ्गा लडेकोले गर्दाखेरि त्यसलाई चुडाएछ, अनि त्यसले गर्दाखेरि त्यो यो पहिरो आयो। अनि त्यो पाइपलाइन भएको ठाउँमा चाहिँ सानो एउटा रिटेनिङ वाल र यसो के भन्छ ब्रेकर जस्तो बनाइयो भने फेरि ढुङ्गा माटो लड्दाखेरि तल आउँदैन, त्यसले चाहिँ छिट्याउने काम गर्छ कि भनेर सोचिरहेको छौँ। गर्दाखेरि हाम्रो नगरपालिकाको इन्जिनियर सरहरूलाई अलिकति रिक्वेस्ट गरेर सर्वे गरिदिनु भनेर हुनुहुन्थ्यो होला।
यहाँ त्यो बिरुवा, त्यो एक खालको काँसे बिरुवा हुन्छ नि।
रोपेको छ सर, हामी सबै रोप्दैछ, अम्लिसो माथिसम्म रोपेको।
रोप्दैछौँ मेरो सब, हामीले यो बाँसहरू रोप्दैछौँ, अम्लिसो रोप्दैछौँ, अनि हरेक हप्ता आएर यहाँ पानी लगाएर त्यो यिनीहरू त बच्चाइ पनि सक्यौँ, अझै माथिसम्म रोप्छौँ, तर त्यसले मात्रै अलिक हुँदैन होला मेरो सब, त्यति चाहिँ इन्जिनियर साहबहरूले।
हुन्छ सर, हामी सल्लाह गरौँ न ल। फेरि ल अब हामी लाग्छौँ ल।
हजुर हुन्छ।
ए जाउँ न तपाईँ हामी।
हामी एकछिनमा आउँछौँ मेयर साहब,
होइन गाडी अब तपाईँको स्कुटी तपाईँ छैन।
भरे टेम्पो लिएर आउँछौँ।
तपाईँ बिजी हुनुहुन्छ फेरि उता।
अर्को बिजी हुनुहुन्छ। हजुर हजुर, धन्यवाद मेयर साहब, हामी भरे टेम्पो लिएर आउँछौँ। हजुर हजुर
ल महेश, हाम्रो महेश कहाँ जानुभयो?
हजुर, एकछिन त्यहाँ माथि
अब ल है, अब हामी आएनौँ कि, अब के के गर्नुपर्छ त्यहाँ समन्वयमा गर्दै गरौँ न ल, ढक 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 ढक। अब यो सबैको हो, यो त प्राधिकरणको पनि हो यो होइन, उहाँहरूले बनाउनु भयो, सबैको लगानी भएर बन्यो।
मेयर साहब हामी बिदा ल।
त्यो बनेको संरचनाको संरक्षण गर्ने दायित्व हामी सबैको, नगर सरकारको, संरक्षणकर्ताको, निर्माणकर्ताको, नगरमा रहेका सबै नागरिकको र अफिसरको पनि।
हजुर हस् मेयर साहब, मेयर साहब हामी बिदा
ल है त,
मेयर साहब हामी बिदा एकछिन यहीँ बस्छौँ सर।
हुन्छौँ। एकछिन हामी एकछिनमा आउँछौँ।
धन्यवाद सर।
हस् हामी लाग्यौँ ल।
ल दर्शक महानुभावहरू, कार्यवाहक नगर प्रमुख इन्द्र विक्रम बेगाज्यू अहिले माथि गोर्खा चौतारी श्रम संस्कृति पार्कतर्फ चाहिँ अनुगमन गरेर स्थलगत रूपमा फर्किँदै हुन्छ। र यहाँ चाहिँ यो बिजुलीको जुन लोड अहिले जुन प्रवाह भइरहेको छ विद्युत, त्यसले नथामे पछाडि एउटा ट्रान्समिटर नै यहाँनिर चाहिँ राख्नको लागि विद्युतका महेश दाहाल विद्युतबाटको उहाँ स्वयं आउनु भएर उहाँहरूले फर्किँदै हुनुहुन्छ र स्थलगत रूपमा चाहिँ यहाँनिर अनुगमन गरेर र आज पनि पर्यटकहरूको निकै ठुलो घुइँचो हामीले देखिरहेका छौँ, ओहोरदोहोर भइरहेको छ। र श्रम संस्कृति पार्क धरानको पर्यटनको एउटा महत्त्वपूर्ण एउटा चाहिँ अभिन्न भनौँ अङ्गको रूपमा रहन सफल भएको छ।